नमस्कार, स्टार टाइम्समा स्वागत छ। म अप्सरा गौतम। माघ 11 गते राष्ट्रिय सभा निर्वाचन हुँदैछ। विभिन्न दलहरूले राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वारहरूको चयन गरिसकेका छन्। मनोनयन दर्ता पनि भइसकेको छ। विशेष गरेर राष्ट्रिय सभामा निर्वाचन हारेका व्यक्तिहरूलाई पठाइएको भनेर पछिल्लो समय विवाद पनि देखिएको छ। नेपाली कंग्रेसका केही नेताहरूले त लिखित असहमति नै जनाइसकेका छन्। आज हाम्रो कार्यक्रममा हामी यो विषय पनि समेट्नेछौँ। त्यस्तै भारत र नेपालको विदेश स्तरीय आयोगको सातौं बैठकमा भएका जुन सम्झौता छन् त्यसको पनि विभिन्न चर्चाहरू भइरहेको छ र भारतीय दूतावासले नेपालमा 20 करोडसम्मको लगानी गर्न सक्ने यो प्रावधान जुन देखिएको छ, यो सम्झौतामा राखिएको छ, त्यसको पनि चौतर्फी विरोध भइरहेको छ। र पछिल्लो समय हेर्ने हो भने उपकुलपतिको विषय पनि निकै चर्चाको विषय बनेको छ। उपकुलपतिको विषय पनि भागबण्डाको विषय रहने जस्तो देखिएको भने चौतर्फी विरोधहरूका स्वरहरू पनि त्यत्तिकै उठिरहेका छन्। आज हामी यिनै समग्र विषयमा चर्चा गर्नेछौँ। हामीसँग आज हुनुहुन्छ डाक्टर राजेन्द्र चापागाई, उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
धन्यवाद।
सबैभन्दा पहिला अब हामी धेरै समस्याहरू त छन् देशमा अहिले होइन, विभिन्न विषयहरू चर्चामा उठेका छन्। पहिला राष्ट्रिय सभा निर्वाचनबाट छ। राष्ट्रिय सभा निर्वाचन माघ 11 गते हुँदैछ, त्यसको मनोनयन दर्ता पनि भइसकेको छ। तर यो एउटा विषय के छ भने राष्ट्रिय सभामा चाहिँ विभिन्न दलहरूले चाहिँ अलिकति निर्वाचनमा हारेका व्यक्तिहरूलाई पठाएको भनेर विवाद सिर्जना भएको छ। नेपाली कङ्ग्रेसका नेताले मैले अघि सुरुमै पनि भने होइन, लिखित असहमति नै जनाइसकेका छन्। र यो कारणले के छ भने अहिले राष्ट्रिय सभा होइन हरुवा सभा भनेर नामकरण पनि गरिएको छ क्या। यो हरुवा सभा नै भयो होइन राष्ट्रिय सभा?
गलत अभ्यास भयो। राष्ट्रिय सभाको कन्सेप्ट कस्तो हो भनेदेखि जनताबाट प्रतिनिधिहरू आउँछन्, प्रतिनिधि सभा भयो र ती प्रतिनिधिहरूले सबै कुरा नजानेका हुन सक्छन्, जनतासँग पपुलर मात्रै हुने गर्दछन्, ती धेरै विज्ञ नहुन सक्छन्। त्यसकारण विज्ञहरूको सभा एउटा बनाउनुपर्छ भनेर राष्ट्रिय सभाको कल्पना गरेको र अभ्यास पनि त्यो हो। तर यहाँ विज्ञहरूको सभाको सट्टा यहाँ चाहिँ हरुवाहरूको सभा जुन शब्द यहाँले कोइन गर्नुभयो, कतै कतै यो हरुवाहरूको सभा भयो कि किन हिजो पनि हामीले हेरेका छौँ, नारायण श्रेष्ठ चुनाव हारे पछाडि नै राष्ट्रिय सभामा जानुभयो, वामदेव गौतम चुनाव हारेपछि नै राष्ट्रिय सभामा अहिले पनि हुनुहुन्छ, नारायण श्रेष्ठ त गृहमन्त्री नै हुनुहुन्छ होइन। यसरी जनताबाट अस्वीकृत भएको
अब अहिले तत्काललाई हेर्ने भने सिटौलालाई पनि हेर्न सकिन्छ।
अब अहिलेकोमा सिटौलालाई हेर्नु, सिटौला पठाउँदैछन्, जसमा निर्वाचन भइसकेको छैन, निर्वाचित हुनु होला नहुनु होला त्यो अर्को पाटो छँदैछ।
हेर्न सकिन्छ।
जनताबाट अस्वीकृत भएकाहरूलाई प्रतिनिधि सभाभन्दा माथिल्लो सदन हो त्यो। प्रतिनिधि सभाले पठाएका विधेयकहरूलाई त्यो ठिक छन् कि छैनन् भनेर मूल्याङ्कन गर्ने ल्याकत र क्वालिटी राख्ने राष्ट्रिय सभा हो। प्रतिनिधि सभाभन्दा माथिल्लो दिमाग ब्रेन भएको राष्ट्रिय सभा हो, जसले प्रतिनिधि सभाले पठाएका विधेयकहरूलाई रोकिदिन सक्छ, त्यसमा भएका जायज नाजायज कुराहरू हेरिदिन सक्छ, आवश्यक पर्ने विधेयकहरू बनाएर प्रतिनिधि सभालाई पास गर भनेर पठाइदिन सक्छ। त्यो त विज्ञहरूको सभा हो नि त। त्यो विज्ञहरूको सभामा अनि जनताबाट अस्वीकृत भएकाहरूको जमघट गराइदिने
एकपटक होइन, पटक पटक।
पटक पटक, त्यो चाहिँ राम्रो अभ्यास भएन। र यति बेला मलाई सम्झना आउँछ, गगन थापाले पहिला वामदेव र नारायण श्रेष्ठ राष्ट्रिय सभामा जाँदाखेरि, त्यति बेला नेकपाको सरकार पनि थियो, त्यसरी जाँदाखेरि उहाँले भन्नुभएको थियो, अस्वीकृत भएको नारायण काजी, चुनाव जीवन नलड्ने नारायण काजीलाई लगेर अब वामदेवलाई चाहिँ घिन्तेङ घिन्तेङ मादल बजाएका छन्, राष्ट्रिय सभामा लगेर मादल बजाउने होलान् भनेर उनले चर्को विरोध गर्नुभएको थियो गगन थापाले। अहिले त उहाँकै पार्टीको चाहिँ कृष्ण सिटौला जाँदा त उहाँको खै नोट अफ डिसिसनभन्दा अरू त केही पनि आएको छैन।
छैन।
अब उहाँको पार्टीले गर्दाखेरि ठिकै हुने, अरूले गर्दाखेरि मादल हुने हो कि के हो? यो नेताहरू पनि जो आशा गरिएका युवा नेताहरू थियो उनीहरूको पनि त्यही परम्परागत शैली नै रहिरहेको देख्दाखेरि कतै राजनीतिमा परिवर्तन नहुने हो कि, युवा पुस्ताले पनि त परिवर्तनको आभास दिन नसक्ने कि भन्ने चाहिँ आभास भएको छ।
जस्तो अब यो पटक पटक फेल भएका व्यक्तिहरूलाई लगेर चाहिँ यो सदनमा राख्नु भनेको यो गलत व्याख्या गर्न खोजिएको छ, विशेष गरेर सदनको होइन। यो राजनीतिमा हामीले चाहिँ कस्तो अभ्यास गरिरहेका छौँ, हामी कहाँ छौँ?
राजनीतिमा हामीले पहिला आफूलाई, त्यसपछि आफ्नालाई, त्यसपछि पार्टीलाई बच्यो भने बल्ल देश र जनतालाई केही गर्ने मानसिकताबाट, त्यो मानसिकताबाट हामी गाइडेड छौँ।
हामी त्यो स्थानमा छौँ। मानिस।
हामी राजनीतिको अर्थ पहिला आफैलाई गर्ने, आफ्ना फाइदाका लागि, त्यसपछि आफन्तका फाइदालाई राख्ने, त्यसपछि आफ्नो दल आफ्नो गुटलाई राख्ने, त्यसपछि गुटपछि बल्ल दललाई राख्ने, अनि बल्ल बच्यो भनेदेखि राष्ट्रलाई र जनतालाई केही गर्ने भनेर बिल्कुल स्वार्थ आत्मकेन्द्रित राजनीतिमा सबै पार्टीहरू रहेको पाइएको छ अहिले। यसले गर्दाखेरि राष्ट्रिय सभा पनि हरुवाहरूको सभा बन्दैछ, किनकि देउवालाई गुट व्यवस्थापन गर्नु छ, अनि फेरि छैटौँपटक प्रधानमन्त्री पनि बन्नु छ, प्रचण्डलाई सत्ता लम्ब्याउनु छ, त्यसकारण पनि समर्थन दिनु छ। यसो भएका कारणले गर्दा आफ्ना दलगत र व्यक्तिगत स्वार्थमा सिङ्गो राजनीतिलाई रुमलिदिएका छन्, जसले गर्दाखेरि देश र जनताले यो सरकारबाट, यहाँको अभ्यासबाट कुनै फलदायी कुरा पाउने सम्भावना क्षीण हुँदै गएको अवस्था देख्छु मैले।
यो अब राष्ट्रिय सभामा उम्मेदवारी पठाउने कुरामा चाहिँ काङ्ग्रेसले यस्तो पठायो, माओवादी केन्द्रले यस्तो पठायो भन्दा नेकपा एमाले पनि पठाएको छ होइन?
पठाए
नेकपा एमाले चाहिँ कस्ता व्यक्ति पठाएको छ त?
होइन, मैले समग्रलाई नै भने, मैले यो पार्टी र ऊ पार्टी भन्न हाम्रो अभ्यास नै गलत अभ्यास भएको छ। हामीले सुरुबाटै गलत अभ्यास गऱ्यौँ, संविधानको थालनी पछाडि नै हामीले अभ्यासलाई सङ्लो पानीले भरेर लान सकेको भएदेखि राम्रो हुन्थ्यो, एउटा नजिरको रूपमा रहन्थ्यो। हामीले सुरु नै बिगाऱ्यौँ, सुरु नै बिगारेपछि त कुन पार्टी बाँकी रहने भयो र यहाँ त सबै पार्टीहरू पनि त्यही हो। अहिले त एमाले त सबै पार्टीको उसमा चाहिँ एक्लै लडिरहेको छ, उसको कुरो अहिले अर्कोतिर राखिदिउँ। जो हुने भनेर कृष्ण सिटोलाल त के अरे उसलाई राष्ट्रिय सभाको अध्यक्ष नै बनाउने भनेर प्रक्षेपण गरिएको छ नि त, होइन?
त्यो कुरा पनि चर्चामा थियो।
भने एउटा हरुवालाई लर अध्यक्ष नै बनाउने प्रक्षेपण नगरिदिएको भए राम्रो हुन्थ्यो। जनताबाट अस्वीकृत भएको व्यक्तिलाई नै संसदको प्रमुख बनाउने खालको प्रक्षेपण नगरेको भए राम्रो हुन्थ्यो भन्ने कुरा हो।
अब अहिले दलहरूको कार्यशैलीका कारण चाहिँ देश चाहिँ भड्खालोमा गइरहेको अवस्था छ, चारैतिर असन्तुष्टि छ, निराशा छ भनिरहँदा होइन, आक्रोश छ, यो भनिरहँदा सबै यो दलहरूको कारणले भनिरहँदा पनि अझै पनि दलहरू सचिने प्रयत्नै गर्दैनन्, उही भागभन्डा बारम्बार त्यही दोहोऱ्याइरहेका छन्। अनि यिनीहरू सचिने कहिले हो?
सचिँदैन। किन सचिँदैन भन्दा यो नाम चाहिँ लोकतन्त्र बनियोस्, प्रजातन्त्र बनियोस्, बहुदल बनियोस्, होइन, गणतन्त्र बनियोस्, जेसुकै भनिँदाखेरि पनि तिनी अनुहारहरू छन्, तिनी अनुहारहरू नै राजनीतिमा हालिमुहाली गरेर बसेका छन्।
यति धेरै विरोध आउँदा पनि, यति धेरै असन्तुष्टि हुँदा पनि
विरोध सुन्दैनन्, त गैँडा बनिसके यिनीहरू, विरोध सुनेरै केही भएन, तर परिणाम नराम्रो निस्किरहेको छ है। किनभने माओवादी चाहिँ पटक पटक सत्तामा गयो, मत भार चाहिँ खस्कँदै गएको छ। अब पुरानो दलहरूको पनि पटक पटक सत्ताको हालिमाली गरे, तर नयाँ दलहरू आएर चाहिँ तिनका मत खोसेका छन्, होइन? जस्तै हेर्ने उदाहरणै भन्नुहुन्छ भने तनहुँ चाहिँ काङ्ग्रेसको चाहिँ राम्रो मतपार भएको ठाउँ हो, त्यहाँबाट चाहिँ स्वर्णिम वाग्ले आइदिए, छोडेर काङ्ग्रेस छोडेर गएर राजसभाबाट आइदिए, चितवनबाट राजीव के अरे लामिछाने आइदिए, दुई पटकसम्म आइदिए। यो त भनेको त काङ्ग्रेस र एमालेकै मत चोरिएका त हुन् नि। त्यसले अहिले पनि असन्तुष्टिका मतहरू, र म फेरि पनि भन्छु, सप्रिने हो भने काङ्ग्रेस र एमाले सप्रिनुपर्छ।
असन्तुष्टिका मतहरू आएका।
माओवादीको त अब धरातल धेरै कमजोर भइसक्यो, अब माओवादीले आफ्नो धरातल फेरि माथि उकास्न सक्छ जस्तो मलाई लाग्दैन।
अब 32 सिटमा झरिसकेको माओवादी होइन, गठबन्धन गरेर।
32 सिटमा त पनि गठबन्धन गरेर सिङ्गल एक्लै पार्टी माओवादी मात्र लड्ने हो भनेदेखि 8-10 सिटभन्दा बढी माओवादीले ल्याउने सम्भावना अहिले देखिँदैन। त्यसले माओवादी चाहिँ लार्जेस्ट पार्टी, 64को लार्जेस्ट पार्टी होइन, 65मा एकल सरकार बनाएको होइन, त्यत्रो लार्जेस्ट पार्टी, त्यत्रो 10 वर्ष जनयुद्ध गरेर आएको पार्टी, त्यत्रो टाउकाका मूल्य तोकिएर आएको पार्टीको त हविगत यो भयो भने भयो। यो त मूल पार्टीबाट माओवादी चाहिँ खसिसक्यो। अझै पनि मूल पार्टीको रूपमा रहेका नेपाली काङ्ग्रेस र नेकपा एमालेहरू यदि बेलैमा सच्चिँदैनन् भनेदेखि यिनको अवस्था पनि माओवादीको जस्तै अवस्था पुग्छ।
2064 सालमा यति ठुलो पार्टी बनेर आएको माओवादी केन्द्र होइन, अहिले आइपुग्दा 32 सिटसम्म आइपुग्यो। अब 84मा हेर्ने हो भने कति सिटमा झर्ने हो त्यो थाहा छैन होइन।
अब
अब यो यति कमजोर चाहिँ माओवादी के कारणले भयो होला यहाँहरूको विश्लेषणमा चाहिँ?
यति कमजोर के कारणले भयो भन्दा पटक पटक सत्तामा गयो, काम केही पनि गरेन। ऊ कहिले काङ्ग्रेससँग मिलेर, कहिले एमालेसँग मिलेर, कहिले आफ्नो एकल स्वामित्वमा ऊ चाहिँ पटक पटक सरकारमा गयो, तर उसले खासै जे भनेको थियो त्यो काम गर्न सकेन। करमभङ्ग तर छलाङ मार्ने भनेर आएको हो।
देशको मुहार फेर्छु भनेर आएको हो, 10 वर्ष सशस्त्र सङ्घर्ष गरेर आएको हो। उसैका कारणले 17,000 नेपालीले चाहिँ शरीर जीव ज्यान गुमाएका हुन्, शहीद बनेका हुन्, हजारौँजना बेपत्ता अहिले पनि थाहा छैन कहाँ छन् भनेर, हजारौँ चाहिँ घायल भएर बस्नु परेको, अपाङ्ग भएर बस्नु परेको छ। अझै त्यति बेलाका छापामार योद्धाहरू आज खाडी मुलुक पस्नु परेको छ, त्यति बेलाका छापामार योद्धाहरू। अनि आज त्यही माओवादीको कालका चाहिँ चप्पल लाएर हिँड्नेहरू, जनयुद्ध गर्नेहरू, ती मान्छेहरूको आज आलिसान महल बनेका छन्, प्राडो र पजेरो गाडी चलेका छन्। अनि त देख्दैनन् मान्छेले। अनि माओवादी त जनयुद्ध किन गराएको रहेछ, 17,000को शरीर किन गयो, 7 लाख किन प्राप्त गरे, कि यसैका लागि हो? होइन रहेछ नि त। त्यो कुरो थाहा पाइसके, ऊ पटक सत्तामा गयो, आफ्नो मूल सिद्धान्त, नारा र आदर्श बिर्सिदियो। सत्तामा यसरी लपेटियो कि ऊ सत्ताभन्दा बाहिर बस्नै नसक्ने भयो। त्यसकारण त्यो अवस्था देखिसके पछाडि जनताले मूल्याङ्कन गरे, माओवादीलाई पछारिदिए। अब त्यस्तै पछाराइ चाहिँ नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई पनि त्यो नआओस्, बेलैमा मूलधारका पार्टीहरू यी दुईटा पार्टी सुध्रिनुपर्छ। सुध्रिनका लागि यो दुईटा पार्टीहरू मिलेर जानुपर्छ। यो देशको राष्ट्र, राष्ट्रियता, अखण्डता बचाउनका लागि यी दुईटा पार्टी सँगै हिँड्नुपर्छ भन्ने मेरो मान्यता हो।
अहिले पनि यी ठुला राजनीतिक दलहरू हामी ठुला हौँ भनेर अहिले पनि यिनीहरूमा धेरै घमण्ड छ, धेरै घमण्ड छ हैन?
छ।
अब 84मा के होला, जनताले कसरी देखाउलान् के होला?
घमण्ड नगर्दा हुन्छ, घमण्ड नगर्दा हुन्छ।
अह अह
अर्जेन्टिनामा अक्टोबर 19मा, यही गत अक्टोबर 19मा जेभियर माइले भन्नेले निर्वाचन जिते राष्ट्रपति। उनी चाहिँ नामै नसुनिएका मान्छे, अलिकति एक्सेन्ट्रिक टाइपका मान्छे, उनी कपाल जिङ्ग्रिङ्ग कपालले चर्चित मान्छे होइन, अति अनौठो खालका मान्छे जसले केन्द्रीय ब्याङ्क नै बर्खास्त खारेज गर्नुपर्छ भन्ने नारा दिन्थे, उग्र नारा दिने ती मान्छेले चाहिँ निर्वाचन जितिदिए अर्जेन्टिनामा होइन। अब अहिले ब्राजिलमा बाल्सिनारो आएका छन्, त्यस्तै उग्र नारा दिनेले निर्वाचन जितिदिएका छन्। त्यो उग्र नारा दिनेहरूले निर्वाचन जितेको विश्व इतिहास, अहिलेको वर्तमान राजनीतिक इतिहास साँच्ची छ भने यहाँ उग्र नारा दिनेहरू अहिले नयाँ पार्टीका नाम धारण गरेर, कतिपय पार्टीको नाम धारणै नगरिकन उग्र नारा दिनेहरू निस्किरहेका छन्। यिनै उग्र नारा दिनेहरूले मूल पार्टीका ठुला पार्टी भन्नेलाई अर्जेन्टिनामा जस्तै धुलो चटाइदिन सक्छन्। त्यसकारण त्यो कुराबाट सजग भएर हामी ठुला पार्टी भनेर दम्ब नपालिकन हामी सच्चिनुपर्छ। हामी सच्चिनौँ, हाम्रो आदर्श नीति सिद्धान्त अनुसार हामी चलिनौँ भने सायद यी उग्र नारा लिनेहरूले हामीलाई अर्जेन्टिनामा जस्तै, ब्राजिलमा जस्तै हामीलाई पछारिदिन सक्छन् भन्ने चेतनाको विकास हुन यी दुईटा पार्टीलाई आवश्यक छ।
तर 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 त्यो आवश्यक छ, तर त्यो हुन्छ भन्ने सम्भावना निकै कम देखिन्छ।
नभई जान्छन्, 84मा जान्छन्, पल्टिन्छन् बाटोमा। अहिले नै 6 महिना पार्टी स्थापना भएको, 6 महिना नभएको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले देखाइदिएन। 20-22 सिट संसदमा ल्याइदिनु भनेको 6 महिना। यी पार्टी त नेपाली काङ्ग्रेस, एमाले, माओवादी पनि भनौँ, यी त 70 वर्षबाट राजनीति गर्दै आएका हुन्। 70 वर्षबाट कहिले भूमिगत, कहिले अर्धभूमिगत, कहिले जेलमा, कहिले नेलमा, कहिले हिरासतमा बसेर ज्यानलाई बाजी थापेर, धेरैलाई शहीद बनेर, अपाङ्ग बनेर त्यत्रो सङ्घर्ष गरेर आएका यस्ता ठुला पार्टीलाई 6 महिना नपुगेकाले, 7 महिना नपुगेको पार्टीले 70 वर्ष पुरानो पार्टीलाई घन्टी बजाइदिएन। त्यो त ख्याल गर्नु पर्यो नि, ख्याल गर्नु पर्यो नि। राजनीतिक हावा भनेको त यिनले आफ्ना महलमा बसेर गफ चुटे जस्तो होइन नि। दुई चारजनाले अघि पछि हिँडेर हजुर जति ठुलो नेता त कोही पनि छैन भनेर ताली मारिदिएर व्यक्तिगत स्वार्थमा चाहिँ त्यसलाई धुन्धुकारी बनाए जस्तो त होइन नि। जनताले त देखाइदिइसकेका छन्, मतभार त घटिसकेको छ। त्यो चितवनको मत के राष्ट्रसभा भन्ने पार्टी चितवनमा पहिला पनि थियो र? तनहुँमा राष्ट्रसभा भन्ने पार्टी पहिला पनि थियो र? ती मत भनेका त 55-56 हजार मत भनेका कहाँबाट आए? ती नेपाली काङ्ग्रेसका र एमालेका मत हुन् कि होइन? मत त क्षय भयो नि। त्यसकारण यो क्षयीकरण देशभरि बढ्दै जान्छ। त्यसकारण यी दुवै पार्टीले हामी पुराना पार्टी भन्ने दम्ब चाहिँ त्याग्ने, नीति सिद्धान्त अनुसार चल्ने, जनतासँग जनमुखी बन्ने गरे भनेदेखि अझै पनि दुईटा पार्टीभन्दा अर्को पार्टीको विकल्प छ जस्तो मलाई लाग्दैन नेपालको राजनीतिमा। तर यिनीहरू सच्चिँदैनन्, यही भागबन्डाको राजनीतिमा हिँड्छन्।
जनतालाई व्यवस्था गर्छन्, जनताले बोलेका आवाजलाई सुन्दैनन् र आफ्ना स्वनिर्णय आत्मनिर्णय गर्छन्। यसै गरेर हिँड्छन् भनेदेखि यी दुवै पार्टीहरू भोलि सडकमा पर्न सक्छन्। जनताले देखाइन्छ, जनता जनार्दन धेरै महान छन् पनि
भोलि नेकपा एमाले, माओवादी केन्द्र, नेपाली कङ्ग्रेस पनि एउटा पार्टी थियो अरे भने अरे अरेमा पुग्न सक्छ।
हुन सक्छ, हुन सक्छ, हुन सक्छ, हुन सक्छ।
पहिलाका जस्तो जनता छैनन् अब।
छैन, जनता सचेत छन्। त्यसकारण अब यो थियो अरे भने त केही वर्षमा माओवादी केन्द्र बन्न सक्छ, उसका क्रियाकलापहरूले पनि पटक पटक सत्तामा जाने र जनतालाई हाँट्ने काम गरेका कारणले। अब यहाँ अलिकति यो बलिया भनेका दुइटै पार्टी हुन्, यिनीहरू अरेमा त पर्दैनन् तर खस्किएर जान्छन्। भोलि गएर नयाँ पार्टीसँग आफू सहभागी भएर सरकार बनाउने लेभलमा पुग्न सक्छन् यिनीहरू।
सरकार बनाऊ, गठबन्धन नगरिकन आफू माथि पुग्न सक्दैनन्।
सक्दैनन्, त्यो हुन सक्छ, आउँछ।
त्यो अवस्था आउँछ नै। अब अहिले असन्तुष्टिहरू धेरै बढेको छ होइन, यिनै नेताका हरकतका कारण, यिनै दलहरूका हरकतका कारण। अब नेताका कारण नै गोली खाएर मर्नुपर्ने अवस्था छ होइन। बालकुमारी घटनालाई हेर्ने हो भने, सर्लाहीको घटनालाई हेर्ने हो भने विशेष गरेर अब यो असन्तुष्टि त यसै पनि बढिरहेको छ नि। व्यवस्थाप्रति नै आक्रमण हुन थालिसक्यो भनेर आफूहरू पनि, दलहरू पनि, दलका नेताहरू पनि होइन आफै धर्मराइरहेको अवस्था पनि त छ नि।
छ। अब व्यवस्थामाथिको आक्रमण भनेको जनताको यिनीहरूको राज्य यन्त्रको काम गरेको तरिकाप्रतिको असन्तुष्टि हो। यिनीहरू राष्ट्रिय सभाको कन्सेप्ट ल्याउँछन् अनि त्यसपछि लान्छन् चाहिँ नि, अनि हरुवा नेताको चाहिँ सभा बनाइदिन्छन् अनि जनतालाई चित्त बुझ्छ त?
हरुवा नेताहरू कार्यकर्तालाई एउटा नेताहरूलाई भागबन्डा लाउने ठाउँ मात्रै।
जनतालाई चित्त बुझ्दैन नि, बुझ्दैन नि। यिनीहरूले चाहिँ कूटनीतिक नियोगमा नियुक्ति गर्ने भन्छन् अनि आफ्ना भान्जी ज्वाइँ, छोरी ज्वाइँ, बहिनी ज्वाइँ, साला साली, भतिजा खोज्दै हिँड्छन् अनि जनताले चित्त बुझाउँछन् त? बुझाउँदैनन् नि। अनि यिनीहरू चाहिँ मितव्ययिता गर्ने भन्छन्, राष्ट्र सरकारको खर्च चाहिँ बढी बढाउँछन्, करले जनताको ढाड सेक्छन्, फजुल खर्च बढाउँछन्, देशलाई सम्बोधन हुने काम गर्दैनन्, आफ्ना ज्वाइँ छोरी बेच्ने हेलिकप्टर रिजर्भ गरेर हिँड्छन्। अनि त्यसपछि जनताले रुचाउँछन् त। नेताका क्रियाकलापका कारणले गर्दा व्यवस्थामाथि प्रश्न चिन्ह उठेको। त्यसो भनिरहँदा व्यवस्था पुरै गाईको दुधले धोए जस्तै छ भन्ने चाहिँ होइन। यो संविधान भनेको कुनै कुरान पनि होइन र बाइबल पनि होइन, यो गीता पनि होइन, जहाँ कि एक शब्द परिवर्तन गर्न नपाइयोस्। परिवर्तन गर्न सकिन्छ। भारतको संविधान पनि 104 पटक संशोधन भएको छ। यसका केही कुराहरू चाहिँ संविधानमा नीतिगत कुराहरू कमजोरी छन्, जसले गर्दा व्यवस्थामाथि ठुलो प्रश्न चिन्ह आउने गरेको छ। त्यो भनेको आर्थिक किसिमले त्यसलाई जर्जर पार्ने प्रदेश सभा राखेको छ नि, जुन प्रदेश सरकार, त्यो प्रदेश भन्ने घाँड हो। र त्यहाँ चाहिँ हिजो शेरबहादुर देउवाले 68 जनाको मन्त्रीमण्डल बनाउँदाखेरि इतिहासकै ज्याङ्गो मन्त्रीमण्डल भनेर हामीले विरोध गरेका थियौँ, विरोध भएको थियो। अहिले त 135 जना मन्त्री छन् त यी प्रदेशका र केन्द्र सङ्घका गर्दाखेरि त यो देशले 135 जना मन्त्री पाल्न सक्छ? हामी हिजो 600 जना सांसद हुँदाखेरि ओहो यत्रो सांसद यो देशलाई किन चाहियो भनेका थियौँ हामीले। अहिले त 835 जना छन् प्रदेशका पनि गरेर, अनि 800 भन्दा बढी सांसद छन्।
800 बढी।
यत्रो सांसद यो देशले पाल्न सक्छ त? हिजो 600 जना छँदाखेरि यो देशले पाल्न सक्दैन भनेर 250 बनाउने। हिजो चाहिँ मन्त्रीमण्डल चाहिँ 68 जनाको हुँदाखेरि जङ्गो भयो, बापा यो विकृति भयो, विसङ्गति भयो भनेर 25 जनाभन्दा बढी नबनाउने भनेर संविधानमा व्यवस्था गर्ने। अनि अहिले चाहिँ झन्डा चाहिँ 135वटा झन्डा चाहिँ गाडीमा टल्केर हिँड्नुपर्ने अनि प्रदेश प्रदेशमा। त्यसकै यो प्रदेश सरकार भन्ने जुन छ यो घाँडोले गर्दाखेरि जनता आजित भइसकेका छन्। यो खर्चको चाहिँ नेपाली जनतासँग उठाएको करले अनि त्यहाँको प्रदेश सरकारका मन्त्रीका झन्डा चाहिँ गाडीमा झन्डा गाड्नुपर्ने, अनि तिनका मन्त्रीका चाहिँ तिनका आसेपासेलाई भर्नुपर्ने, अनि तिनका स्वकीय सचिवलाई खुवाउनु पर्ने, तिनको सल्लाहकार समितिलाई खुवाउनु पर्ने, तिनलाई बजेट छुट्याउनु पर्ने। आज देश कङ्गाल बनिसकेको छ। यस्ता यस्ता कुराहरूले गर्दाखेरि। र अर्को कुरो नेपाली जनताले चाहेको के हो भन्दाखेरि प्रत्यक्ष कार्यकारी हो क्या। सङ्घीय संसदीय व्यवस्था त हिजै वाक्क भएको हो, संसदीय त हिजै आएको, 46 साल पछाडि आएको हो। त्यही उही नै ठिक थियो भनेदेखि त्यत्रो जनयुद्ध गर्न के आवश्यकता थियो र?
के आवश्यकता थियो?
आवश्यकतै थिएन नि। त्यो त पहिल्यै थियो, अहिले भएको त पहिल्यै थियो, राष्ट्रिय सभा पनि पहिल्यै थियो, प्रतिनिधि सभा पनि पहिल्यै थियो। अनि त्यो नाममा गणतन्त्रमा भन्ने नाम मात्रै
नचाहेको माओवादीले हो, त्यत्रो जनयुद्ध गरेको यही कारण हो।
गरेको हो, नाम मात्रै परिवर्तन गरेर गणतन्त्र भनेर नाम मात्रै परिवर्तन गरेर त भएन नि।
तर अहिले यसमै रमाइरहेछ।
त्यही थियो भनेदेखि परिवर्तन गर्न किन आवश्यक थियो?
थिएन। त्यसकारण व्यवस्थामा पनि यो सङ्घीय संरचना ठिक छ, स्थानीय निकाय साह्रै मजबुत छ, त्यसलाई अलि बढी शक्ति विकेन्द्रीकरण गरौँ, त्यसलाई अलि बढी शक्ति सम्पन्न बनाइदिउँ, बजेट एलोकेट गरिदिउँ। सङ्घ र स्थानीय सरकारको बिचमा लिङ्केज गराउने एउटा सानो मेकानिजम बसोस्, सानो मेकानिजम एउटा बसोस्, त्यसले त्यो संयोजन गरिदिन्छ, त्यसलाई खबर मात्रै गरिदिन्छ। यी संसद, यी प्रदेशका सांसद, प्रदेशका मन्त्री, यिनका क्वार्टर, यिनका मन्त्रालय, त्यो के पनि चाहिँदैन, त्यो फ्याँकिदिनुपर्छ, त्यो त्यसले धान्नै सक्दैन एउटा त्यो। अर्को फेरि यो 6 महिने मन्त्री बन्ने, अब अस्ति भर्खर प्रचण्डले के गरे, 1 महिना यता एमालेसित मिलेर प्रधानमन्त्री बने, फेरि 1 महिना पछाडि फेरि उता गएर शेरबहादुर देउवासित मिलेर फेरि उता प्रधानमन्त्री बने। यो चलखेल 9 महिना, 8 महिना, 6 महिना, 10 महिना भन्दा इतिहासै हेर्ने हो भनेदेखि नेपालको एउटा प्रधानमन्त्री बढी जान सकेको छैन नि। यिनी बरु प्रचण्ड नै भारतको लागि कम्फर्टेबल भएको हुँदाखेरि बरु यिनी नै अलिक लामो समय बसेछ, बस्नेवाला पनि छन्, भारतका कारणले गर्दा बस्नेवाला छन्।
अलि अलि समय बसिया छन्।
यो संसदीय खेल राम्रो होइन। त्यसो भएको हुँदा प्रत्यक्ष कार्यकारीको बारेमा जनताको चाहना छ, प्रदेश सरकार हटाइदियो भने जनताको चाहना छ, त्यसमा व्यवस्थाप्रतिको असन्तुष्टि हो। त्यो व्यवस्थाप्रतिको अतिक्रिय असहमतिलाई यिनका क्रियाकलापले मलजल गरेको छ।
जस्तो अब राजनीतिक दलहरूलाई पनि कुन चाहिँ दललाई विश्वास गर्ने भन्ने कुरा आयो। अब पछिल्लो समय हेर्ने हो भने अलिकति अहिलेको व्यवस्थाप्रति नै वितृष्णा हो कि भनेर, हुन त नेताहरूको कार्यशैली व्यवस्था आफैमा नराम्रो त होइन, तर नेताहरूको कार्यशैलीले गर्दा व्यवस्थालाई नराम्रो बनाइएको छ। त्यो कुरा अलिकति आम नागरिकले पनि व्यवस्था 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 भनिरहँदाखेरि यो असन्तुष्टि आइरहँदाखेरि अब अलिकति राजा नै ठिक थिए कि भन्नेतर्फ अलिकति मनसाय ढल्किरहेको अवस्थामा राप्रपाले पनि त्यही मुद्दा बोकेर हिँड्यो होइन। तर राप्रपालाई पनि अब सही मान्ने भएन। अब यो कोशीको सभामुख चैट खाइसक्यो, अब विश्वास कसलाई गर्ने नेपाली नागरिकले?
खाइसक्यो। अब यस्तो छ, यो जनतामा राजाप्रतिको आकर्षण पनि किन आएको भन्दा वर्तमान पार्टी, मूलधारका पार्टीहरू पटक पटक सरकारमा गएर पनि राम्रा कामहरू गर्न सकेनन् भन्ने असन्तुष्टिको त्यसको रिफ्लेक्सन हो भन्यो। अर्कोतिर चाहिँ यो व्यवस्थाले के गर्यो भन्दाखेरि फेरि 8वटा राजा बनाइदियो, एउटा सङ्घका राजा अनि 7वटा चाहिँ प्रदेशका राजा। हामीले हिजो पिर्के महाराज देखेका होइनौँ र पिर्कामा चढेर सलामी पनि त खाएका हुन् नि, होइन? त्यस्ता महाराजहरू पाल्नभन्दा बरु एउटै महाराज पाले हुन्थ्यो कि पाल्नै पर्छ भन्दा पाल्ने त जनताले हो। यी पिर्के महाराजहरू 7-8वटा महाराजहरू पाल्नभन्दा बरु एउटै महाराज, सेरोमोनियल महाराज पाले हुन्थ्यो कि भन्ने जनताको एउटा त्यो असन्तुष्टिका कारणले गर्दाखेरि त्यो आवाज र त्यतापट्टि झुकाव हो कि जस्तो देखिएको।
भित्रदेखि जनताको चाहना चाहिँ होइन।
तर छैन छैन छैन, जनभित्रैबाट राजै फर्केर आइदियोस् भन्ने चाहना जनतामा छैन। त्यो निरङ्कुश राजा चाहिँ त जनताले कल्पना पनि गर्दैन। त्यो त यी प्रतिको असन्तुष्टिको आवाज त्यता गएर ठोकिएको मात्रै हो। एकातिर त्यो हो भनेदेखि अर्कोतिर चाहिँ राजा चाहने पनि त छन्, यहाँ फेरि राजावादीहरू पनि छन्। अब एकदम भारतको पनि अदृश्य चाहना छ नेपालमा राजतन्त्र रहिदियोस् भन्ने। अन्तर्राष्ट्रिय सिनारियो पनि त्यस्तै देखिन्छ। करिब करिब चिनले पनि हिजो राजा हुँदाखेरि उसँग स्वर्णिम काल चिनको र नेपालको सम्बन्ध भन्ने गरिन्छ। एकल शक्ति थियो, निर्णय गर्ने एउटा शक्ति थियो, त्यो शक्ति चाहन्थ्यो चिनले पनि। यी कुराले गर्दाखेरि पनि राजा अलि बलियो हुँदै गएको हो कि राजतन्त्र भन्ने कन्सेप्टै राजा ज्ञानेन्द्र भने होइन, राजा ज्ञानेन्द्र त उनी आफै कस्तो भन्ने कुरा नेपाली जनतालाई थाहा छ। तर यो जुन राजतन्त्रको कुरा गरेँ मैले, राजतान्त्रिक व्यवस्थाको कुरा गरेँ मैले, सेरोमोनियल किङको कुरा गरेँ, त्यो कन्सेप्ट कतै कतै होइन त्यति बेठिक त रहन्छ कि त यो 8वटा राजा पाल्नुभन्दा त केही रहन्छ कि भन्ने एकातिर त्यो कन्सेप्ट बनेको छ। अर्कोतिर के पनि बनेको हुनसक्छ भन्दाखेरि हिजो राजाकै पाला यो देशमा अलिकति कामहरू भएका त हुन्, राष्ट्रियताको सवालमा, राष्ट्रिय स्वाधीनता र अखण्डताको सवालमा, स्वाभिमानको सवालमा त महेन्द्रकालीन शासन व्यवस्था त राम्रो हो नि, होइन? उत्तरतिरका भारतका 17वटा नाकामा चेकपोस्टहरू हटाउन सक्ने हिम्मत भएका त हुन् नि। चिनबाट चाहिँ ट्याक्सीमा साम्यवाद चढेर आउँदैन भनेर कोदारे राजमार्ग खोल्ने हिम्मत गरेका पनि त हुन् नि। राष्ट्रलाई इन्डियाको मात्रै ग्रिपमा राख्नु हुँदैन भनेर। अनि यो देशमा उद्योग धन्दा पनि खोलेकै हुन् नि। त्यत्र उद्योग धन्दा त थिए, त्यति उद्योग धन्दा आज कहाँ गए?
बहुदलवादीहरूले नवउदारवादको नाममा सबै कौडीको भागमा चाहिँ बेचेर खाए, आज बेरोजगारी फैलियो होइन।
अह
अर्को कुरा, हिजो राजै छँदाखेरि चाहिँ नेपाली जनता चाहिँ विदेश खाडी मुलुक धाउनु त परेको थिएन नि होइन। जब खाडी मुलुक धाउनु पर्ने नेपाली युवा जति विदेश बेचिन पर्ने अवस्था पनि कतै यतैपट्टि आएको। यी कुराको कम्पेरिटिभली हेर्दाखेरि पनि सन्तुष्टि भएन। यसको अर्थ राजाले गरेको भन्ने होइन। हिजोको जनसङ्ख्याको परिकार फरक थियो, हिजोको उत्पादन शक्तिको अर्को फरक थियो, हिजोको सिप र शिक्षाको फरक थियो अवस्था, यी आदि कुराले ती परिवर्तनहरू आएनन् होला। तर पनि विकासको गतिलाई हेर्ने भनेदेखि त पछिल्लो चरणले अघिल्लो चरणभन्दा फड्के मार्न सक्ने त्यस्तो सम्झने योग्य त गर्न सकेको छैन। यस कारणले त्यो फ्रस्ट्रेसनले गर्दाखेरि मान्छेहरू चाहिँ कता कतै होइन, कतै त ठिक त होइन भन्नेमा पुगेका हुन्। तर त्यो चाहिँ राजतन्त्र फर्केर आउँदैन, निर्दलीयता फर्केर आउँदैन। राप्रपाले जे भनेको छ त्यो हुन सक्दैन, पानी धेरै बगिसकेको छ।
होइन, अब त अब राप्रपाले जुन हरकतहरू देखाइरहेछ यो जनताले अब विश्वास गर्न पनि नसक्ने अवस्था छ नि, दोहोरो चरित्र छ नि त राप्रपाको पनि।
तर पनि यी गर्दैन, दोहोरो चरित्र आयो नि। कोसीमा चाहिँ सभामुख त पठाइहाल्यो त, त्यति हतारिएर पठाइसक्यो त, पाए मन्त्री पनि खान्छ होइन, खाइराखेकै छ।
अह अह
त्यस्तो राप्रपा त दोहिदो। हिजो कमल थापाले पनि राजाको व्यापार गरे होइन, अब उनले चाहिँ अनि पार्टी नै छोडेर पनि गए, गएपछि फेरि राप्रपाभित्र फेरि यो ऊ किसिमले आइरहेका छन्। राप्रपामा पनि एक खालको सैद्धान्तिक अडान तिनीहरूसँग पनि छैन। नेपालका पार्टीहरू समग्रमा सैद्धान्तिक अडान, वैचारिक अडान नभएका पार्टीहरू भएका कारणले गर्दा नै अनि नयाँ पार्टीहरू जन्मिन थालेका छन्। जनतामा फ्रस्ट्रेसन बढ्दै गएको छ।
अब त्यो भोलि नयाँ पार्टीले के गर्छ गर्दैन आफ्नो ठाउँमा छ होइन?
नयाँ पार्टी त टेस्टेड नै छैन नि, टेस्टेड छैन।
अह अह
अब गर्छ मैले त यो नयाँ पार्टीहरू भनेको त जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको मतलाई त के भन्ने गरेको छ भन्दा यो चाहिँ फ्रस्ट्रेसनका मत राख्ने ब्याङ्क हो। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको जनताका वितृष्णाका मतहरू, नेकपा, एमाले र नेपाली काङ्ग्रेस र माओवादी, यी परम्परागत मूलधारका पार्टीहरूसँगका असन्तुष्टिका मतहरूलाई राख्ने चाहिँ चल्ती खाता खोल्ने ब्याङ्क हो। त्यो चल्ती खातामा राखेको जति बेला पनि निकाल्न सक्छन् यिनले। तर एमाले र नेपाली काङ्ग्रेससँग चल्ती खाता होइन, मुद्दती खातामा भोटहरू छन्। त्यो मुद्दती खाताका भोटहरू नबिगार भन्ने मेरो अपिल हो कि धेरै बिग्रिसकेका छन्, बिग्रिसके त्यहाँदेखि त्यो मुद्दती खातामा छन्।
धेरै त बिग्रिसकिया छ। धेरै बिग्रिसकिया छ। अह
राष्ट्रिय स्वतन्त्र पार्टीको मत भनेको त 84मा अर्कातिर जान पनि सक्छन्, उस्तै पऱ्यो भने दुर्गा प्रसाईतिर जान पनि सक्छन् यहाँ होइन।
अह
अर्का धेरै प्रसाईहरू यहाँ जन्मिन सक्छन्, धेरै लामिछानेहरू जन्मिन सक्छन्, धेरै बालन र साम्पाङहरू जन्मिन सक्छन् यहाँ 84सम्म पार्टीका नाममा। अनि ती मत त त्यता सोहोरिन सक्छन्। तर एमाले र काङ्ग्रेससँग भने मुद्दती खातामा भोटहरू छन्। ती मतहरू पनि खलबर्ने अवस्था सिर्जना नगर नीति सिद्धान्त र विचारले गाइडेड भएर अगाडि यी दुईटा पार्टी बढ्नुपर्छ। अन्तिममा चाहिँ यिनै दुईटा पार्टी नै देशको राजनीतिमा।
अब हर्क साम्पाङको कुरा चलिहाल्यो होइन? हर्क साम्पाङको विषयमा बोल्दा जुन उहाँले चाहिँ आफ्नो कार्यकक्षबाट राष्ट्रपति प्रधानमन्त्रीको फोटो हटाएर इलम्बरको यो फोटो तस्बिर राख्नुलाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ होला? यो के, यो उहाँको हरकत यो के हो?
त्यो उहाँको यो उहाँले त्यसलाई मैले स्वाभाविकै भन्छु, उहाँ कुनै कुनै दलसँग संलग्न नभइकन स्वतन्त्र भएर लड्नुभएको, स्वतन्त्र किसिमले चाहिँ आउनुभएको निर्वाचनमा र निर्वाचित हुनुभएको नि कुनै दलको नाम भजेर होइन, होइन कुनै दलको विचारलाई सिद्धान्तलाई अलापेर पनि होइन नि त।
आहा
त्यसो भएर उहाँ कुनै दलसँगै सम्बन्धित नभएको हुँदाखेरि त्यो दलका मान्छेहरूबाट चुनिएकाको राख्दिनँ भन्नुभयो, राख्नु भएन। नराख्दा पनि भएन, तर नियमले राख्नु पर्थ्यो। यो देशको प्रधानमन्त्री जोसुकै होस्, यो देशको राष्ट्रपति जोसुकै होस्, त्यो अफिसमा राखिनु पर्थ्यो। तर उहाँले म दलसँग सम्बन्धित होइन, त्यस कारण मैले दलबाट चुनिएकाहरूको राख्दिनँ भन्नुभयो। उहाँले यलम्बरको फोटो राख्नुभयो।
माने पनि नमाने पनि उहाँहरू अभिभावक त हो नि अहिले होइन तत्काल।
अभिभावकको उहाँले मानिदिनु भएन, नमान्दाखेरि पनि यहाँ कारवाही हुँदैन के अरे।
अह अह
अब हाम्रो बालेनले चाहिँ सिंहदरबारमा आगो लगाइदिन्छु भन्दाखेरि सरकार थचक्कै बस्यो, केही गर्नै सकेन होइन। सरकार यति कमजोर छ भन्ने कुरो हर्क साम्पाङलाई पनि थाहा छ होइन। त्यसो भएको हुँदा त राख्नै पर्छ।
क्षमता छैन अहिलेको सरकारको केही गर्ने भन्ने,
क्षमता यो सरकारको कुनै कार्यान्वयन गराउन सक्ने क्षमता त निकममा छ नि। एउटा सानो कार्यान्वयन गराउनको लागि दिल्लीबाट फोन आइदिनुपर्छ, ल गर्दा बाबु भनेपछि अनि गर्ने हो। अनि आफूले के गर्न सक्छन् र?
यो एक वर्षको उपलब्धिमा देखिहाल्यो नि होइन?
एक वर्षको उपलब्धि देखिने उपलब्धि ठुलो उपलब्धि भएछ।
अह
एक वर्षको उपलब्धि चाहिँ एउटा उपलब्धि चाहिँ ठुलो भएछ, त्यो चाहिँ विदेशमा युवा बेच्नका लागि सहजीकरण गरिदिनु भएछ।
अह
अनलाइन प्रविधिबाट युवाहरूलाई विदेश बेच्नका लागि सहजीकरण गरेकोलाई पनि उहाँले एक वर्षमा आफूले गरेको उपलब्धि मान्नुभएको छ। भन्नु पर्थ्यो उहाँले, यति युवा चाहिँ मैले रोजगार दिएँ, यति युवालाई मैले विदेश जानबाट रोकेँ, युवाहरू अब विदेश जानु पर्दैन, विदेश जान नपर्ने कार्ययोजना यो यो ल्याएको छु भनेर उहाँले भन्नु पर्थ्यो। उहाँले त भन्नुभयो यति युवालाई विदेश पठाउनको लागि अनलाइन सुविधा प्रदान गर्ने यो मेरो सबैभन्दा ठुलो उपलब्धि हो भन्न भ्याउनु भयो। त्यसो त्यस्तै देखिहाल्छ।
अझ युवातिरै फर्केर निराशा मात्रै देख्ने, निराशा मात्रै देखाउने, केही भएन यो देशमा मात्रै भन्ने अनि विदेशमा गएर भाँडा माझ्ने।
भएकै छैन त के गर्छ, भएको भए त भयो भन्छ नि त।
दोष त युवाहरूलाई नै देखाउनु भयो नि त उहाँले त।
दोस्रो युवालाई देखाउनु, युवा के रहरले गएका हुन्, रहरले यो देश छोडेका हुन् र युवाले चाहे अमेरिका जाने होस् चाहे चाहिँ मिडल इस्टमा जाने होस्, कि यो रहरले छोडेको हो र उसले आफ्ना बाबुआमा, आफ्नो परिवार, आफ्ना नाता सम्बन्ध सम्पूर्ण यो भूगोल, यो प्रकृति, यो आफू जन्मिएको माटो छोडेर जान मन लाएर जाने हो त होइन नि। हामीले पठाएका हो नि। हामीले उन युवा थेग्नै सकेनौँ नि। हामीले यहाँ न ब्रेन भएका युवा थेग्न सक्यौँ, न हामीले मसल भएका युवा थेग्न सक्यौँ।
यो नजाने हो भने थेक्न सक्थ्यो यिनीहरूले, यो देशले थेक्न सक्थ्यो त।
थेग्न सक्नुपर्छ नि, राज्य यन्त्र चलाउनले सक्नु पर्दैन। यति सुन्दर देश, यति उर्वर देश, यति सानो देश, यति सानो जनसङ्ख्या, 3 करोड पनि पुग्न पुग 3 करोड जनसङ्ख्या हो छ। एउटा प्रदेश धानिदिएको छ युपीले 24 करोड, 24 करोड जनता भएको एउटा प्रदेश धानिदिएको छ युपीले, जो नेपालभन्दा सानो होला। बिहारले 13 करोड जनसङ्ख्या धानिदिएको छ बिहारले, जो नेपालभन्दा सानो छ। त्यहाँका चाहिँ प्रदेश प्रमुखले धान दिएका छन् भने यति 3 करोड धान्न सकिँदैन? धान्न सक्नुपर्छ नि। धान्न सक्नेले राजनीति गर्नु पर्यो, धान्न सक्ने योजना हुनु पर्यो, धान्न सक्ने। अब त भाषण होइन नि त, भिजन दिनु पर्यो। भाषण सरकार सिङ्गापुर बनाउँछु भन्ने भाषण त दियो नि त, सिङ्गापुर बनाउने भिजन दियो त, सिङ्गापुर बनाउने भाषण दियो, सिङ्गापुर बनाउने भिजन कहिले आयो? आएन। भिजनरी हुनु पर्यो नेता, भिजनरी भएर आउनु नि। यो 3 करोड जनसङ्ख्या यो देशमा धान्न के गाह्रो छ र? छैन नि। भिजनरी आउनु पर्यो। त युवा धान्न नसक्ने, अनि अहिले युवा चाहिँ आफ्नो देशमा गर्न नसक्ने, गर्न दिनु पर्यो नि त, गर्न दिनु पर्यो। यहाँ काम गर्न युवा तयार छन्। म अमेरिका जाँदाखेरि युवाहरू वातावरण तयार गरोस्, हामी फर्किन तयार छौँ भन्छन् कि युवाहरू।
धेरै युवाको सोच छ त्यो।
खाडी मुलुकमा गएर त्यो 50-52 डिग्रीको तापक्रममा काम गर्न मन छ त? त्यहाँ 50,000 कमाइन्छ भने यहाँ 20,000 दियोस्, हामी यहाँ आउँछौँ भन्छन्। ल त्यो गरोस् न। युवा जाँदैनन्, जाँदैनन्, युवा जाँदैनन्। युवालाई त हामीले बल जपत धकेलेका छौँ, किनकि हामीले सहजीकरण पनि गरिदिएका छौँ। यहाँको श्रम मन्त्रीले फलानु देशलाई 1000 युवा बेच्ने भए, फलानु देशलाई 1000 युवती बेच्ने भए भनेर चाहिँ नि ठुलो प्राप्ति ठान्छ। अनि हाम्रो निर्वाचनमा भाषण गर्दाखेरि चाहिँ बिना ढेउवाके विदेश बेच्दिङ्गे भनेर भाषण गरेर मत कलेक्सन गरिन्छ। लाज हराएका नेताहरू छन् यहाँ। युवा बेच्ने सम्झौता गर्नलाई ठुलो प्राप्ति मान्ने श्रम मन्त्री छन्। युवा बेच्नका लागि अनलाइन सुविधा पुर्याउँदै गर्व गर्ने प्रधानमन्त्री छन्।
उपलब्धि मान्ने।
युवालाई बिना ढेउवाके बेच्दिङ्गे भनेर चुनाव जितेर कुनै पार्टीको अध्यक्ष बन्ने पूर्व प्रधानमन्त्रीहरू पनि यहीँ छन्।
अनि यति रेमिट्यान्स आयो यो वर्ष, यति रेमिट्यान्स आयो, रेमिट्यान्समा रमाउने।
अनि रेमिटेन्समा रमाउने प्रदेश सरकारका चाहिँ यिनका चाहिँ आसेपासेलाई पार्ने, यिनका गाडी चलाउने तिनलाई गाडी चढाइदिने, तिनका प्रदेश सरकारका आसेपासेहरूलाई रोजगार दिने र तिनलाई पाल्ने काम त गरेका छन् यिनले। अनि त्यहाँ राष्ट्रिय सभा चाहिँ विज्ञहरूको समूह बनाउँछ। विज्ञहरूको समूह भनेको चाहिँ यिनका गुट मिलान गर्नका लागि, यिनका राजनीतिक दुनो सोझाउनका लागि, अनि हरुवाहरूको सभा बनाइदिने, हरुवाहरूले भर्ने, अनि आफ्ना श्रीमतीहरूले भर्ने, भएन भनेदेखि उपश्रीमतीहरूले भर्ने सभा चाहिँ राष्ट्रिय सभालाई बनाइदिने। अनि जनताले देख्दैनन्, बुझ्दैनन्, अनि जे अनि बस्छ।
अब उपकुलपतिको चर्चा पनि छ फेरि।
अब उपकुलपतिको छ, उपकुलपतिको चर्चा चाहिँ हामीले छुट्टै एपिसोडमा गर्न पाएको भए राम्रो हुन्थ्यो। यो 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 व्यथितिसँग फेरि यो अर्को व्यथिति मिसियो।
राम्रो त छँदै छैन, सबै व्यथिति त छ नि।
उपकुलपतिको कुरा पनि छ। उपकुलपतिको कुरामा प्रधानमन्त्रीले अब दीक्षान्त समारोहमा मेरिटको आधारमा चाहिँ अब उपकुलपति बन्छ, राजनीतिक भागभन्डा बन्दैन भन्नुभएको छ। अब भन्दाखेरि हामीलाई एक खालको आशा लागेको थियो कि अब यो माओवादी भन्ने पार्टीले पटक पटक सरकारमा गयो तर केही पनि गर्न सकेन, केही जातै गर्न नसकेको परम्परागत भाषमै भासिएको हुँदा कति अहिले विश्वविद्यालयमा एउटा सुधार गरेर हामी यो चाहिँ गर्न तयार छौँ है, हामी सक्छौँ है, यो अरू परम्परागत पार्टीले गरेनन्, हामीले यो चाहिँ गऱ्यौँ देख्यौँ भनेर भोलि भन्नका लागि पनि गर्छ कि भन्ने आशा चाहिँ लागेको थियो। त्यो त पहिला आशा गरे जस्तै होला,
जसरी सुरुवातमा भ्रष्टाचारका फाइलहरू खुलिए, त्यो आशा देखाइए, त्यस्तै भयो।
त्यस्तै आशा देखायो भ्रष्टाचारको फाइल खोलेर कृष्णबहादुर महरामा जब फाइल आइपुग्यो त तिरिमिरी भयो, टेलर मात्रै आयो, फिल्म हेर्नु होला भनेको फिल्म अहिलेसम्म आएको छैन।
अह
त्यो टेलरै फिल्म रहेछ भन्ने बसेर बसिया छ।
कहाँ अड्केर बस्यो? अह
त्यस्तै जस्तो अब विश्वविद्यालयको कुरा पनि कतै यो टेलरको रूपमा भाषण फाल्ने र अनि फिल्म चाहिँ आउँदैन आउने खालको अवस्था सिर्जना हुने हो कि भन्ने डर चाहिँ लागेको छ। त्यसो हुँदा हुँदै पनि अब त अहिले उपकुलपतिको लागि आवेदनै खुलिसकेको छ होइन। त्यसमा चाहिँ अब पत्रकारहरू, तपाईँहरू जस्तो पत्रकारहरू पनि जिम्मेवार भएर बोलिदिनु पऱ्यो। अघिल्लो पटक चाहिँ एउटा उपकुलपति बन्नको लागि चाहिँ एउटा आवेदन खुल्यो, त्यसमा योग्यताको क्रममा चाहिँ एउटा पोइन्ट राखियो, 2 वर्ष 3 वर्ष होइन, 3 वर्ष कार्यकारी पदावधिमा हुनुपर्ने, पदाधिकारी हुनुपर्ने भनेर राखियो।
3 वर्ष। अह अह पदावधि। अह
त्यो राखेको कुरालाई तपाईँहरूले बङ्ग्याएर, तपाईँहरू नै भन्छु मैले, तपाईँहरूले त्यसलाई बङ्ग्याएर त्यसलाई के भन्नुभयो भन्दाखेरि चाहिँ यो चाहिँ निश्चित व्यक्ति चाहिँ त्यहाँको रजिस्ट्रार, पूर्व रजिस्ट्रार, परीक्षा बोर्डको पूर्व अध्यक्ष जो चाहिँ 3 वर्षको लागि रजिस्ट्रार हुनुभएको थियो र उहाँलाई केही अदालती समस्या परेर चाहिँ उहाँले फेरि पछि चाहिँ सफाइपछि फेरि पुनर्बहाली गर्नुभयो।
अह चन्द्रमणि पौडेलको कुरा गर्दै हुनुहुन्छ यहाँले।
पुनर्बहाली भइसकेपछि हजुर उहाँ आउनुभयो, उहाँको 4 वर्ष जस्तो पनि हो।
अह अह
तर 3 वर्ष पदावधि भनेको उहाँ एउटा व्यक्ति केन्द्रित गरेर न्युज लेखियो कि त्यसो गरेर कसैलाई पनि हुँदैन। किनभने त्यो 3 वर्ष पदाधिकारी भनेको त त्रिभुवन विश्वविद्यालयको सेवाको अध्यक्षको पदावधि पनि 3 वर्षै हुन्छ। ऊ पनि त पदाधिकारी त हो नि। 4 वर्ष भनिदिने भनेदेखि सेवाको अध्यक्ष भएको त नपर्ने भयो नि त, उपकुलपतिको आवेदन गर्न लायक त नबन्ने भयो नि त, त्यो छोड्नु हुँदैन। त्रिभुवन विश्वविद्यालयमा धेरै पदाधिकारीका पद 3 वर्षका छन्, जस्तै उच्च पद भनेकै सेवाको अध्यक्षकै 3 वर्षको छ।
अह
यी कुरालाई समेट्नको लागि त्यो बेला लेखियो होला। तर पत्रिकाले के गर्यो, व्यक्ति केन्द्रित भएर एकजना व्यक्तिको फोटो राखेर अनि फेक न्युज बनाउनुहुन्छ, व्यक्तिको चरित्र हत्या गर्ने किसिमले, त्यो गर्न हुँदैन थियो। त्यस कारण तपाईँहरू पनि वास्तविक धरातलमा सत्तामा सतै समाचार बनाएर कसैलाई कसैलाई चाहिँ बर्बाद पार्ने खालको दुष्प्रयास गर्नु हुँदैन। 3 वर्ष भनेको पनि ठिकै थियो, ठिक छ। त्यस कुरालाई फेरि इस्यु बनाएर त्यसैलाई नै मनन गरेर फेरि परिवर्तन भएर आएको छ। अब यसमा आवेदन त आउला, अब मूल्याङ्कन कसरी हुन्छ भन्ने कुरा हो क्या। अब त्यो फेरि पार्टीको गन्ध जाने हो कि नजाने हो त्यो मूल्याङ्कनमा, होइन?
एकदमै एकदमै विज्ञापन देखावटी हुन सक्छ, सम्भावना छ धेरै।
विज्ञप्ति देखावटी त्यसमा के साँच्चै।
चुनिसकेको छ नि, चुनिसकेको छ उपकुलपति।
र अर्को कुरा कार्ययोजना हेर्ने, कार्ययोजना पनि त आफैले राम्रो नराम्रो त भन्दैन, त्यसलाई मूल्याङ्कन समिति नै होला होइन।
अह अह
त्यो मूल्याङ्कन समितिले कार्ययोजना हेरेर निष्पक्ष त्रिभुवन विश्वविद्यालयको हितको लागि, देशको हितको लागि, शिक्षाको हितको लागि त्यो निष्पक्ष हेरिदिने मेकानिजम तयार गर्न सक्छ कि सक्दैन त भन्ने अर्को ठुलो प्रश्न छ।
अह
होइन भनेदेखि यो बाहिर सेलेक्सन प्रोसेसमा लिएर जाने भन्ने अनि फेरि दलीय लडाइँ त्यहीँभित्र चल्ने खालको स्थिति नहोला भन्न सकिँदैन।
अह सम्भावना छ, त्यो देख्नु भएको छ यहाँहरूले पनि।
देखेको छु, त्यो छ, त्यो सम्भावना छ, किन नहुने, प्रश्न त छ। यहाँ के सम्भावना, विकृतिका सम्भावना त धेरै छन् नि, त राम्रा सम्भावना पो कम छन् त राजनीतिभित्र। त्यो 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 खेलोमेलो हुन सक्छ।
अब त्यो हुँदैन भनेर प्रधानमन्त्रीले त जुन अभिव्यक्ति दिनुभएको छ, भागबन्डा हुँदैन अब यस्तो भनेर जुन भनिरहनु भएको छ, उहाँको अभिव्यक्तिले गर्दाखेरि चाहिँ अब तपाईँहरूलाई चाहिँ विश्वास छैन, त्यो हुँदैन।
उहाँले हुँदैन, उहाँ आफैले चाहिँ हुँदैन, नगरौँ त्यस्तो भन्ने एकपटक सोच्नुभएको होला।
अह
तर उहाँका पछाडि हिँड्ने, उहाँका वरिपरि हिँड्नेहरूले चाहिँ खेलोमेलो गर्छन्, गर्न सक्छन्। त्यो सबै सजग चाहिँ मिडिया पनि सजग रहनुपर्छ, प्राज्ञहरू प्राध्यापकहरू पनि सजग रहनुपर्छ। अब हेरौँ कमिटी कसरी उनी त शीर्षक सर्च कमिटी छ, सर्च कमिटीमा पनि अब प्राध्यापक नभएको सर्च कमिटीमा हुनुहुन्छ भनेर पनि कता कति विरोध गरेको पाइन्छ। त्यो भनेको त ऐनले दिएको कुरा हो र ऐनले, विश्वविद्यालयको ऐनले प्राध्यापकै हुनुपर्छ भन्ने पनि बनाएको छैन।
अह
ऐनले उपकुलपति बन्नको लागि प्राध्यापकै हुनुपर्छ, यो हुनुपर्छ भन्ने पनि छैन। हामीले हिजो केदार भक्त माथेमा पनि त बेस्ट भिसी हुने अहिलेसम्मको उदाहरण दिनुपर्ने, उहाँ पनि त वर्ल्ड ब्याङ्कमा हुनुहुन्थ्यो, उहाँबाट त्रिभुवन विश्वविद्यालयमा ल्याएर भिसी बनाएको उहाँलाई राम्रो काम गर्नुभएको पनि हो, उहाँ लेक्चरर प्राध्यापक हुनुहुन्थ्यो होइन।
अह
त्यो प्राध्यापकै हुनुपर्छ भन्ने पनि छैन। तर अहिलेको नियमले चाहिँ प्राध्यापक होस् भनेर चाहिँ एउटा राखिदिएको छ। अब त्यो ठिकै छ, त्यसमा कोही छैन। सर्च कमिटीमा भनेको चाहिँ अब त्यो त शिक्षा मन्त्री सहकुलपतिको अध्यक्षतामा दुईजना सभाका सदस्य भनेपछि त सभाको सदस्य सिनेटर एकजना राख्ने भयो, एकजना चाहिँ शिक्षा सचिव राख्ने भयो। त्यसमा पनि कुनै आपत्ति छैन। यी नियमै ऐनै परिवर्तन गर्नु पर्थ्यो।
योभन्दा अगाडि पनि त सर्च कमिटीहरू हुन्थ्यो होला नि, होइन र?
सर्च कमिटी हुन्थ्यो, यस्तै खालका हुन्थ्यो, यिनी दलीय यिनी काम चलाउने हुन्थ्यो, काम चलाउ हुन्थ्यो।
तर पनि उही दलीय भागभन्डा त हो नि, त्यही त हो नि।
यो अहिले योभन्दा अगाडि बनेका सबै सर्च कमिटीहरू मात्र दलको छायामा परेका सर्च कमिटी बनेका थिए।
आफू अनुकूलका बनाउने त हो नि त्यो।
बिल्कुल सर्च कमिटीलाई पनि थाहा हुँदैन थियो कसलाई बनाउने भन्ने। सर्च कमिटीलाई आदेश आउँथ्यो अनि गरिदिन्थ्यो। त्यस्तो हो पहिला त सर्च कमिटीलाई आदेश दिने हो। त्यस्तै त्यस्तै भइरहेको थियो, भएर यो ट्रेडिसनै हो। अब त्यो ट्रेडिसन भत्काउन वर्तमान कुलपतिले सक्नुहुन्छ कि सक्नुहुन्न हेर्न बाँकी छ, हेर्नुपर्छ।
अब यो पुस 19 गते भारत र नेपालको विदेश मन्त्री स्तरीय आयोगको यो सातौं बैठक नेपालमा जुन भयो त्यसमा एउटा सम्झौता भएको थियो, जुन भारतीय दूतावासले चाहिँ 20 करोडसम्मको सिधै लगानी गर्न पाउने एउटा प्रावधान राखेर सम्झौता गरिएको थियो। यसको अहिले चौतर्फी विरोध पनि भइरहेको छ। पहिला सुरुमा सूर्यबहादुर थापाको पालामा सुरुवात भएर रहेछ होइन, 3 करोडको विषयमा होइन, अनि त्यसपछि 5 करोड भयो, अहिले 20 करोड पुर्याइएछ होइन। यसको निकै चौतर्फी विरोध भइरहेको छ नि, यो खासमा यो के हो अलिकति प्रश्न पारिदिनु न।
अब यो द्वैत शासनको थालनी हो कि हिजो 3 करोड सूर्यबहादुर थापा भारतका प्रिय पात्र भएका बेला त्यो बेला गल्ती भयो, त्यो ज्ञानेन्द्रले गरेको गल्ती हो। त्यो फेरि ज्ञानेन्द्रले त्यो बेला भारतलाई अलि मस्तर पार्नका लागि त्यो गरे, भारतलाई अलि मत्थर होस् भन्नका लागि उनले चाहिँ त्यो अनुमति ज्ञानेन्द्रका पाला सूर्यबहादुर थापा मार्फत, सूर्यबहादुर थापा फेरि इन्डियाका प्यारा पात्र, उनले 3 करोडको थालनी गरिदिए। त्यसपछिको इन्डियाका प्यारा पात्र चाहिँ उनीका बाबुराम भट्टराई होइन, उनी पनि प्यारो पात्र, बिप्पा सम्झौता गराएका मान्छे होइन, र उनका पाला चाहिँ त्यसलाई 5 करोड गरिदिए। त्यसपछि इन्डियाका साह्रै प्यारा पात्र आउन सकेको अवस्था थिएन, आउँदै जाँदै आउँदै जाँदै भएको थियो। अहिले सर्वाधिक प्यारो पात्रको आए प्रचण्ड आए होइन, जसले महाकालेश्वरमा चाहिँ गेरु वस्त्र समेत ओढेर आए, जसले भ्रमणमा जाँदाखेरि इपिजीको रिपोर्टको बारेमा कुरै गर्न सकेनन्, जसले भ्रमणमा जाँदाखेरि हाम्रो नेपालको नक्सा समेत समेटेर बनाइएको कुरै गर्न सकेनन्, नेपालका ठाउँहरू समेत कपिलवस्तु रूपन्देहीलाई समेत समेटेर बनाएको नक्सा कल्चरल म्यापको बारेमा बोल्नै सकेनन्।
सीमा विवादको विषयमा चर्चा भएन।
बरु हस् हजुर भनेर चाहिँ त्यो पनि 10,000 मेगावाट बिजुली त बेच्ने त भने भारतले बनाएको बेच्ने भनियो, चिनले बनाएको त बेच्ने भनिया रहन्छ होइन। अनि त्यसपछि गएर चाहिँ मार्क्सवादी नेता महाकालेश्वर मन्दिरमा गएर गेरु वस्त्र ओढेर तम शरणमा गच्छामी गरेर आए। साह्रै प्यारो पात्र भारतको त होइन, जसले भारत भ्रमण जाँदाखेरि पुरानो मरेको संसदले पास गरेको विधेयकलाई प्रमाणीकरण गरेर अहिले नयाँ संसद आइसकेको बेला, नयाँ राष्ट्रपति आइसकेको बेला, नयाँ ताजा जनादेश नलैकन पुरानोलाई चाहिँ प्रमाणीकरण गरेर अनि नागरिकताको विधेयकलाई चाहिँ प्रमाणीकरण गरेर गोजी हालेर गए। धेरै भारतीयहरूलाई नागरिकता म दिन्छु यहाँ देशमा, भारतीयहरू पठाउनु अझै पनि म यहाँ प्रमाणीकरण गर्दै गर्दै गर्छु भनेर गोजी हालेर गएको त हामीले देखेकै हौँ। त्यसो भारतको प्रिय पात्र बनेको कारणले गर्दा अझै प्रियताको पनि सुन्दरतम पक्ष प्रकट गरौँ भनेर 20 करोडको सम्झौता अनुमोदन भयो। यो केही नौलो होइन,
जस्तो प्रधानमन्त्री भारत भ्रमणमा जाँदाखेरि चाहिँ हाम्रा सीमाका नक्साका विषयमा कुनै पनि चर्चा उठेन होइन, तर अहिले आफ्नै देशमा आएको बेला पनि कसैले न एमाले उठायो होइन।
उठेन। अब अस्ति यस जयशङ्कर अस्ति आए, आउँदाखेरि चाहिँ उनीसँग सामान्य तिनी औपचारिक कुराहरू, सुरक्षाका कुराहरू, व्यापारका कुराहरू, जलका कुराहरू, यस्तै यस्तै मात्रै कुरा थिएन।
यी कुराहरू उठाउन जरुरी थियो कि थिएन त अस्ति?
यी कुरा जरुर उठाउनु जरुरी थियो। सीमा विवाद जो बल्झिएको छ त्यसका बारेमा कुरा उठाउनु जरुरी थियो। लिपुले कालापानीका बारेमा विषय कुरा उठाउनु जरुरी थियो। अनि त्यसपछि इपिजीको बारेमा त भन्नु पर्थ्यो क्या। इपिजी भनेको त नेपाल सरकारको माग मात्र होइन नि। इपिजी भनेको एमिनेन्ट पर्सन्स ग्रुप भनेको त भारतका विज्ञ र नेपालका विज्ञहरूको टोलीले बुझाएको रिपोर्ट हो नि त। त्यति बेला इपिजी बनाउँदाखेरि त, इपिजी समूह गठन गर्दाखेरि त भारत र नेपालका विज्ञहरूलाई राखेर यी दुवैले ल्याएको रिपोर्टलाई हाम्रो मान्य हुनेछ, यसले ल्याएको कुरा हामीले स्वीकार गर्नेछौँ भनेर बनाएको हो नि।
तर भ्यालु नै दिँदैन भारतले एपिजीलाई।
तर त्यो रिपोर्ट बुझेको छैन भारतले। आज त्यो बारेमा बोल्न सक्नु पर्थ्यो कि पर्दैन थियो? त्यो पनि बोलेनन्। अनि प्राप्ति त के भयो त? यता यो श्राद्धमा बिरालो बाँधे जस्तै खालको कुरा भयो, कर्म पुर्याउने काम मात्रै भयो, केही पनि भएन। ऊ आएर त्यही एउटा 20 करोडलाई अनुमोदन गराएर ठुलो कुरा त्यो गरियो होइन। अब भारतीय राजदूतले 20 करोड नेपाली जनताको घरमा, गाउँमा, नगरमा पसेर आफू खुसी बाँड्न पाउने भयो, जसले गर्दा भारतीय राजदूतावासले भारतप्रतिको सेन्टिमेन्ट नेपाली जनतालाई नै ठाडै प्रभावमा पार्ने भयो।
हस्, आजको कार्यक्रमको समय लगभग सकिसकेको छ।
त्यो नै हो।
अझै धेरै चर्चा गर्न बाँकी नै थियो, तर पनि समयको पाबन्दीमा छौँ हामी। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम स्टार टाइम्समा आज हामीले विशेष गरेर देशको समसामयिक राजनीतिक विषयमा चर्चा परिचर्चा गर्यौं। आज हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई। फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। हवस् त, नमस्कार।